Hello everyone, good evening. साँझको लगभग लगभग 9 बज्दैछ। आज धेरै दिनपछि फेरि पनि एउटा भ्लगिङ स्टार्ट गर्दैछु। काम गर्ने भएर एकदम बिजी र व्यस्तका बावजुद पनि आज धेरै दिनपछि नयाँ भिडियोको सुरुवात गर्दैछु। आज भनेको विशेषतः धेरै मान्छेहरूको जमघट छ। यो जमघटमा हाम्रो फुच्ची सानी, के नाम हो उसको? एसिका, हाम्रो बाबुको नातिनीको बर्थडे हो। आज चाहिँ 1 साल भएको हो। त्यही भएर पनि
सब दर्शकहरूलाई पनि देखाइदिनु।
धेरैजना उपस्थित छन्। अब चाहिँ लगभग टिकाको काम पनि सकिएको जस्तो छ होइन। म चाहिँ ड्युटीबाट
चलिए शुरू करते हैं।
त गाइज, फेरि पनि टिकाको काम जारी छ होइन। यसपटक धेरै समयपछि, लगभग महिनै बित्यो होला जस्तो लाग्छ मलाई। एक महिना भयो मैले भिडियो पनि बनाएको थिएन, अनि चाहिँ यस्तो मौका पनि जुरेको थिएन भनौँ होइन।
मान्छे थाकिहाल्छ।
यो त माथि पनि रहेछ त हौ केटा।
हुने नहुने चिजहरू भइरहेको हुन्छ नि। फोटो खिच्दैन एक दुईवटा फ्याट्टै। यताबाट लाइटिङ लागिरहेको।
एउटा के 10वटा खिचाउँला, पैसा लाग्छ। ल भयो, भइगयो भइगयो। गिफ्ट सङ्कलन, फलफुलहरू। मात्रै हो। ल गाइज, अहिले भनेको रातिको लगभग 9 बजिसकेको छ। यति बेला सबैजनाले टिका लगाइसकेका छन्। अब लगभग बिच भागमा पुगेको छ आजको बर्थडे सेलिब्रेसनको यो प्रोग्राम। अहिले भनेको केक सेक पनि काटेर सबैजनाले, यतातिर केक पनि लगभग खाइसकेको छ सबैजनाले भनेर मान्छे पनि कतिपय जाने मान्छे गइसकेका छन्। अब अन्तिममा भनेको टिका टालोपछि भोजन हुन्छ, सबैजनाले खाना खानुपर्ने हुन्छ। खाना खानको लागि अब एकछिनपछि हामी सँगै बस्नेछौँ र खाना खाने बेला फेरि पनि तपाईँहरूसित म भेट गर्नेछु। अब भनेको खाना खाने सेड्युल रहेको छ, त्यसपछि फेरि जोडिने प्रयास गर्छु। आजको भ्लगिङ लगभग धेरै दिनपछि भए पनि रमाइलो नै हुनेछ भन्ने मलाई आशा छ। अनि तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। बाँकी फेरि अब हामी खाना खानतर्फ लाग्छौँ है त। यो सब एडिट हुन्छ। यिनले मेन कुरा मेरो बिगाडेको रहेछ नि त। यति बेला लगभग रातिको 9 बजेर 20 मिनट गइसकेको छ। अब सबै काम सकियो। अन्तिममा भनेको खाना खानुपर्ने हुन्छ। खाना खाइसकेपछि आजको सबै मान्छे आफ्नो आफ्नो बाटोतिर लाग्नेछन्।
केटाहरू मजाले दबाइरहेछन् खाना यहाँनिर, होइन? कुन खाने? हेलो, हामी पनि जोडीमा देखिएका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै हेर्नुहोला र कमेन्ट पनि गर्नुहोला र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। Thank you very much है त। भनेको आजको किचन हो, सम्पूर्ण खाना अनि सबै आइटम भनेको यहाँनिर पाकेको हो र सबै पुरी लगायत भात मासु सबै यहाँनिर तयार छ। अनि यतापट्टि सबै कोही खाना खाइरहेछन् अनि कोही खाना खाने तयारीमा छन् भने बाहिरतिर पनि ठुल्ठुलो महानुभावहरू मजाले बसेर खाइरहेछन्। यहाँ कोही छैन अहिले भनेको। अघि चाहिँ हामी धेरै मान्छे थियौँ, अहिले लगभग रातिको समय भएको हुँदाखेरि सबैजनाले भोलि बिहान काम गर्नुपर्ने हुन्छ, त्यही भएर सबै आफ्नो आफ्नो बाटोतिर लागेको जस्तो देख्छु म सबैजनालाई। अब हामी भनेको अन्तिममा खाना खाएर फेरि पनि ल पहिला यो काम सकौँ, त्यसपछि हुन्छ। तल हामी केटीहरूलाई पुऱ्याउने। खायो। विशेष मान्छेहरूले बाहिर बसेर खाए। गाउँघरमा हाम्रो पुरानो परम्परा हुन त भन्नुपर्ने त होइन, तर बाहिर बसेर खाने चलन गर्थे। त्यस्तै म भने अन्तिम अन्तिममा भए पनि भित्र मजाले चियरको साथमा एकदम आनन्दसँगले खाना खाने कोसिस गर्नेछु। यो सँगै हाम्रो फ्यामिली हामी दुईजना यहाँ बसेर खान्छौँ। अब माथि टाइम देखाउन लाग्यो किन अघि दिनले टाइम हेरेन, भिडियो सिडियो नबनाएर रहेछ। अलि जुम गर्नु, अलि नजिक ल्या। क्यामराम्यान नभएर बहुत घाटा भयो क्या मलाई। समात दिने भए ठिकै छ। बस बस भयो भयो। यतातिर पनि देखाउने क्यामराम्यान अब भयो होला। डे हो नि त भोलिबाट। फोटो खिच्थे। रातिको लगभग 10 बजिसकेको छ। यति बेला खाना पनि भइसकेको छ। सबैजना जाने मान्छेहरू पनि गइसकेका छन्। अब यो भएन हो, लाइट नजिक भयो। यो भिडियोको अन्त्य अन्त्यतिर एकचोटि फोटो खिच्ने भन्ने कार्यक्रम छ यिनीहरूको। हरेक कार्यक्रमको अन्तिममा भनेको फोटो सेसन कार्यक्रम हुन्छ। त्यसैले अब एक दुईवटा फोटो लिनुपर्ने हुन्छ। त्यसपछि आजको भ्लगिङ पनि यहाँनिरै लगभग टुङ्ग्याउने कोसिस गर्नेछु मैले। अब बिचमा एक दुईवटा दुई चारवटा फोटो हानिन्छ, त्यसपछि भनेको फेरि आजको सम्पूर्ण भिडियो यहाँनिर सकिन्छ। अरू मान्छे लगाउँदैन कि। ल साथीहरू, ल गाइज, यति बेला भनेको रातिको 10 बजेर 20 मिनट गइसकेको छ। आजको सम्पूर्ण काम कार्य पनि सकिएको छ, खानापिना पनि भएको छ। अनि अन्तिममा गएर फोटो पनि धेरैभन्दा धेरै, धेरैभन्दा धेरै फोटो पनि खिचियो सबैजनाको। अनि आजको बर्थडे पनि धेरै रमाइलो राम्रो नै भयो। धेरै मान्छेहरू पनि जम्मा थियौँ हामीहरू। अनि धेरै समयपछिको भिडियो पनि हो यो। यति बेला सबैजनाले खानपिन भइसक्यो होला। अब भोलिको लागि तयारी गर्नुपर्ने हुन्छ। भोलि पनि काममा जानुपर्ने हुन्छ। घरभन्दा बाहिर भएपछि, परदेशमा भइसकेपछि भोलि फेरि अर्काको ठाउँमा मजदुरी गर्नुपर्ने हुन्छ। त्यसैले आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। Thanks for watching. Bye bye.
See you tomorrow.
Tomorrow हुँदैन यार, टुमारो हुँदैन, अब कहिले हुन्छ ट्राई गर्नेछु। अब कति समयपछि फेरि अर्को भिडियो बनाउन सकिन्छ, समय र परिस्थितिले भ्याउँछ कि भ्याउँदैन, त्यति बेला फेरि पनि बनाउने कोसिस गर्नेछु। आजलाई भने यति नै। Okay, bye, good night.